संविधानको मातात्मा सरकारले कसरी चाहिँ नियन्त्रित गर्ने अथवा सरकारले कसरी ल्याउने भन्ने महत्त्वपूर्ण चुनौती हामीले महसुस गरिरहेकै छौँ। यहाँलाई मैले अनुरोध गर्नै पर्छ कि फागुन 21 को निर्वाचनमा म आफै पनि प्रतिस्पर्धी थिएँ, थोरै मतले म पराजित भएँ। भले मैले भन्ने गरेको चाहिँ प्रतिस्पर्धी नै थाहा नपाएर निर्वाचनमा पराजय बेहोर्नु पर्यो। हाम्रो ग्रामीण भूगोलमा कसैले पनि घन्टीलाई भोट हाल्ने हामी घर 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 पुग्दा देखिँदैन। अहिले पनि निर्वाचन पछि पनि म गाउँ बस्तीमा गएको छु, घन्टीलाई भोट हाल्ने जनता भेटिँदैन, तर भोट त आयो। मत हाल्ने जनता भेटिँदैन, तर मत चाहिँ के ढ्वाङमा भेटियो। त्यो चुनाव पछि अगाडि पनि भेटिएन, चुनाव पछि पनि भेटिएको छैन। तर मत परिणाम आइसक्यो र एउटा प्रक्रियामा विधि प्रक्रियाबाट अगाडि बढिसक्यो। यसको बारेमा मैले बहस गर्नु पर्यो। तर यति चाहिँ भन्न सक्छु कि फागुन 21लाई भाद्र 23 र 24 को एउटा उत्कर्षको रूपमा लिन सकिन्छ। त्यो 23 र 24 को निरन्तरताको रूपमा फागुन 21 हो। फागुन 21 पछि पनि त्यही छ फेरि निरन्तरता, स्वेच्छाचारिता, अराजकता, निरङ्कुशता, अलोकतान्त्रिकपूर्ण, असंवैधानिकपूर्ण। जसरी फागुन 23 र 24मा पुग्दा जसरी सिंहदरबार जलो अथवा चाहिँ बानेश्वर संसद भवन जलो, सर्वोच्च जलो लगायत देशभरिका झन्डै 2600 संरचना, राजकीय संरचना र विभिन्न निजी संरचनाहरू जले, त्यो सामान्य प्रश्न छैन। त्यो राज्यका सम्पत्ति, जनताकै सम्पत्ति जल्यो। जनताकै सम्पत्ति जलाउने पात्रहरू अहिले को छन्? फेरि फर्केर सिंहदरबार पुगेका छन्। जसले सिंहदरबार जलाए, जसले बालुवाटार जलाए, जसले सर्वोच्च र संसद भवन, राजकीय संरचना र निजी संरचना जलाए, राज्यको सम्पत्ति, जनताको सम्पत्ति जलाए, तिनै खरानी बनाएका पात्रहरू फेरि के भएको छ? फर्केर सिंहदरबार पुगेका छन्। जसले जलाए त्यसैले बनाउन सक्दैन भन्ने हाम्रो त निष्कर्ष नै थियो। तर जसले जलाए त्यसैले बनाउने जिम्मा जनताले दियो। तपाईँहरूले नै जलाउनु भएको यी सबै संरचना तपाईँहरूले बनाउनुहोस्। तपाईँले हेर्नुहोस्, यो झन्डै 2 महिनाभित्र ती हाम्रा चाहिँ अब जलेका संरचना बनाउने विषयमा कहीँ सरकार ध्यान छैन। अर्थतन्त्र टाटपल्ट सङ्कटमा छ, झन्डै 28 खरब ऋण अझ बढी। यो बालेन सरकार बनेको हो, यो 2 महिनाको अन्तराल झन्डै 1 खरब बराबर सार्वजनिक ऋण लिइसकिया छ, बढ्दै गएको छ। अर्थतन्त्र कसरी सुदृढ गर्ने, कसरी व्यवस्थित गर्ने, राष्ट्रिय स्वाधीनता रक्षा कसरी गर्ने, अन्तर्राष्ट्रिय स्तरमा कूटनीतिक सम्बन्ध कसरी कायम गर्ने, हामीलाई चुनौती पनि छ। हाम्रा छिमेकी मित्र राष्ट्रहरू भारत र चीन बिचको लामो समयदेखि अन्तर्विरोध थियो र पछिल्लो समय व्यापारिक प्रयोजनार्थ उहाँहरूको बिचमा एउटा सहमति भएको छ। हो, त्यसले अब चीनले के गर्न खोजिरहेको छ, चीन र भारत बिचको चाहिँ एउटा हार्दिकतापूर्वक सम्बन्धले अब चीनले प्रत्यक्ष नेपाललाई हेर्ने दृष्टिकोण भारत हुँदै नेपाललाई हेर्ने दृष्टिकोण बनाएको छ। भारतले जुन दृष्टिकोण नेपाललाई हेर्छ त्यही दृष्टिकोण अब चीनले बनाएको छ। पछिल्लो समय चीन र अमेरिकाको बिचको चाहिँ प्रारम्भिक सहकार्यले के देखिन्छ भने अब चीन र अमेरिकाको बिचमा एउटा व्यापारिक सम्बन्ध सुदृढ हुँदै गयो भने के हुन्छ, फेरि चीन, भारत र अमेरिकन दृष्टिकोण नेपाललाई हेर्ने जुन हुन्छ त्यही नै फेरि के हुन्छ, अब अन्ततः भारतसँग सम्बन्धित हुन्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि कूटनीतिक सम्बन्ध हामीले ठिक ढङ्गले मुख्यतः छिमेकी मित्र राष्ट्रहरूलाई सन्तुलनमा राख्ने र मूलतः सात समुद्र पारी जबरजस्ती राजनीति हस्तक्षेप गर्ने र पछिल्लो यो मत परिणाममा निर्णायक भूमिका खेल्ने त्यो सात समुद्र पारीको देशलाई पनि हामीले चाहिँ ठिक ढङ्गले कूटनैतिक ढङ्गले सन्तुलनमा राख्नुपर्ने हुन्छ। त्यति मात्र होइन, पछिल्लो एक महिनामा सायद इतिहासमा पहिलो पटक व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बिचमा शत्रुतापूर्ण अवस्था पछिल्लो यो 2 महिनामा सिर्जना हुँदै गएको छ। शत्रुतापूर्ण सम्बन्ध व्यवस्थापिका र कार्यपालिकासँग सम्बन्ध छैन, किन सरकार प्रमुख नै संसदमा जानुहुन्न, संसदमा बोल्नुहुन्न। अहिलेसम्म संसदमा गएर आफूलाई निर्वाचित गर्ने जनतालाई धन्यवाद पनि दिनुभएको छैन। उहाँलाई त अब सुकुम्बासीका घर भत्काउँदै फुर्सद पनि छैन, गरिबका छोराछोरीलाई रुवाउँदै फुर्सद पनि छैन, आत्महत्या गर्न बाध्य बनाउने परिस्थिति सिर्जना गर्दै फुर्सद पनि छैन बालेनजीलाई। त्यसै गरी न्यायपालिकामाथि उहाँले जबरजस्ती हस्तक्षेप गर्नुभयो, त्यो पनि संसदलाई छलेर, सार्वभौम सत्ता सम्पन्न संसदलाई छलेर 8-8वटा अध्यादेश ल्याउनु भयो। त्यही अध्यादेशको जगमा उभिएर शासन गर्ने प्रक्रियामा लामो समयदेखि नै एउटा चाहिँ न्यायपालिकामा एउटा अभ्यास थियो, वरिष्ठताको आधारमा प्रधान न्यायाधीश नियुक्ति गर्ने जो अभ्यास थियो, मेरिटोक्रेसीलाई उहाँले के गर्नुभयो, उल्लङ्घन गर्नुभयो र चौथो वरीयता क्रममा रहेका पात्रलाई सिधै प्रधान न्यायाधीशको निम्ति सिफारिस गरेर त्यसैको निम्ति उहाँले अध्यादेश ल्याउनु भएको थियो। त्यसैको निम्ति उहाँले अध्यादेश ल्याएर के गर्नुभयो, संवैधानिक परिषद सम्बन्धी जो अध्यादेश ल्याउनु भयो र त्यही अध्यादेशको जगमा उभिएर उहाँले प्रधान न्यायाधीश सिफारिस गर्नुभयो। त्यहाँ के देखिन्छ, नियतमा खोट देखिन्छ। चाहे त्यो बडुवा प्रकरणमा, प्रहरी कर्मचारीको बडुवा प्रकरणमा के छ, उहाँले चाहिँ अब राम्रालाई छान्ने भन्नुहुन्थ्यो, होइन हाम्रालाई छान्नु भएको छ। उहाँले किन गर्नुभयो त्यो प्रधान न्यायाधीश, किन त्यसरी गर्नुभयो, ल्याउनु भयो जबरजस्ती चौथो वरीयता क्रमका चाहिँ पात्रलाई किन ल्याउनु भयो भन्दाखेरि तर्क छ कि तपाईँलाई हामीले चौथो वरीयता क्रममा हुनुहुन्थ्यो, क्रेन ल्याएर उठाएर ल्याइयो, अब हाम्रो अनुकूलको निर्णय गर्ने। सहकारी ठगी प्रकरणमा कतिवटा मुद्दा अदालतमा छन्, त्यो के सफाइ दिनु पर्यो। 1570 जना व्यक्ति सहकारी ठगहरू अदालतको फरार सूचीमा छन्, तिनलाई के गर्नु पर्यो? सफाइ दिनु पर्यो। अरबौँ 8 अरब चाहिँ अपचलन गर्ने जीवी राईदेखि 14 अरब अपचलन गर्ने भरत महर्जन अथवा 7 अरब अपचलन गर्ने सुरेन्द्र भण्डारीदेखि यस्ता धेरै अरबौँ अपचलन गर्ने सहकारी ठगहरू, त्यहाँ ठगहरूलाई गिरफ्तार गर्ने, सहकारी ठगहरूको सम्पत्ति जफत गर्ने र सहकारी ठगहरूको सम्पत्ति जफत गरेर बचतकर्ताको बचत फिर्ता गर्नेतिर सरकार देखिँदैन। सरकार के गर्छ? राज्यको ढुकुटीबाट बचतकर्ताको बचत फिर्ता गर्ने, तर सहकारी ठगहरूलाई अनुमति दिने, सहकारी ठगहरूको चाहिँ नेतृत्व गर्ने। यसले के देखाउँछ त भन्दा जनताको जो अपेक्षा थियो कि मूलत पुराना राजनीतिक पार्टीहरूले सकेनन्, सोचे जस्तो सुशासन, सौन्दर्य, सामाजिक न्यायको नेतृत्व गर्न सकेनन्, त्यस कारणले नयाँमा दिउँ भनेर जनताले जसरी नयाँपनको अपेक्षासहित उहाँहरूलाई चाहिँ अब मत प्रदान गरेको थियो, तर परिणाममा के देखिन्छ भने पुराना भन्दा पनि सबभन्दा खराब तरिकाबाट सरकार सञ्चालन गरेका छ। परिणाममा जाँदा अझै हामीले चाहिँ जनताले प्रत्यक्ष अनुभूति गरिएका छन्, गएका यो 2 महिनामा देखिसके व्यथिति अराजकता कति छ होइन, कहाँनिर चाहिँ भ्रष्टाचार नियन्त्रण भएको छ, कहाँनिर सुशासन कामहरू भएका छन्, फेसबुकमा भएका होलान्, सामाजिक सञ्जालमा देखिएका होलान्। हामीले यिनै विषयवस्तु राख्दै गर्दा पनि फेरि बेसरी आलोचना आउँछ, सामाजिक सञ्जालबाट आउँछ, तथ्यको जगमा उभिएर आउँदैन। भ्रमले सत्यलाई छोप्ने, भ्रम मार्फत नै के हुन्छ, सत्यलाई छोपेर राज गर्ने, तर भ्रम त अस्थायी हुन्छ, सत्य सापेक्षिक थायी हुने गर्छ। त्यसकारण सत्यलाई भ्रमले छोपेर जुन परिणाम उहाँहरूले प्राप्त गर्नुभयो, अब सत्य उजागर हुँदै जाँदा जनताले अनुभूत गर्छ र फेरि हाम्रा कमजोरी हामीले सच्याएर अगाडि बढ्दा पुराना राजनीति दल, पुराना चाहिँ अब राजनीति दलका नेतृत्वमा रहेका कमजोरीहरू निरन्तरता समीक्षा गर्ने, सच्याएर जाने, जनताले सोचे अनुसारकै हाम्रा कार्यसूचीहरू बदलिएर जाँदा मूलत राजनीति दलकै नेतृत्वमा चाहिँ सरकार सञ्चालन हुनुपर्छ। पछिल्लो समय राजनीतिक दल त छ, तर गैर राजनीतिक पृष्ठभूमिको राजनीतिक दल छ। संसारभरि स्थापित रहेका दुईटा मान्यताहरू, एउटा पुँजीवाद, अर्को समाजवाद। तपाईँले थाहा पाउनुभयो, सामान्य संसदबाटै बोल्नुभयो कि माननीय अर्थमन्त्रीज्यूले हामी समाजवादी पनि होइनौँ, हामी पुँजीवादी पनि होइनौँ, कम्युनिस्ट पनि होइनौँ, हामी उदारवादी पनि होइनौँ। त्यसो भए तपाईँहरू अराजकतावादी चाहिँ हो। दुनियाँमा रहेका दुईटा विचारधाराभन्दा बाहिर भनेको अराजकतावाद हो। अराजकतावादको के भन्छ, जमिन हुँदैन, अवसरको खोजीमा हिँडिरहन्छ। अराजकतावाद अस्थिर पनि हुन्छ। हो, अराजकतावादले मुलुकको हुँदो काम गर्न सक्दैन, निजी स्वार्थ प्रेरित काम त गर्न सक्ला। अराजकतावादको नेतृत्व अहिले के छ, मुलुकमा छ, मन्त्री छन्, प्रधानमन्त्री छन्। लामो समयदेखि नीति निर्माणको तहमा बसेर असफल भएका पात्रहरू अर्थमन्त्री, अरू मन्त्रीहरू छन्। अब प्रधानमन्त्री त मेयरमै असफल भएका पात्र हुनुहुन्छ। त्यसमा असफल भएका पात्रहरूले शिक्षा नलिकन फेरि शासकीय नेतृत्व प्रदान गर्दा हुने असफलतै हो, प्राप्त हुने असफलतै हो। त्यो सुरुवात भएको छ, चाहे अर्थतन्त्र दृष्टिकोणले होस्, चाहे सेवा प्रवाहको दृष्टिकोणले होस्, चाहे विकास निर्माणको दृष्टिकोणले होस्। विकास निर्माणको दृष्टिकोणबाट कोही केही काम भएका छैनन्। तपाईँले मूल्य समायोजन नगरिदिएको कारणले निर्माण व्यवसायीहरूले काम ठप्प गरेका छन्, निर्माण व्यवसायी आन्दोलनमा छन्। सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू सबै आन्दोलनमा जानुपर्ने बाध्यता छ। कहीँ त्यहाँ सरकारको ध्यान छैन। सरकारको ध्यान के छ त भन्दा आफ्ना कमजोरी कसरी छोप्ने। कमजोरी नै कमजोरीको घर बनेको छ अहिले प्रतिनिधि सभा। तपाईँले सुन्नुभयो होला हिजोसम्म आउँदा हरेक सांसदका चाहिँ काण्ड बाहेक अरू केही पनि छैनन्। हरेक सांसदका चाहिँ अब काण्ड छन्, किनकि उहाँहरूको भर्खर सार्वजनिक जीवनमा आउनुभयो। सार्वजनिक जीवनमा आइसकेपछि मान्छेले को खुल्ला किताब हुन्छ, सबै बाहिर आउँछन्। उहाँहरूको आर्थिक अपारदर्शिता यति धेरै बाहिर आउँछ। उहाँलाई अहिले अर्थतन्त्रमा सुधार चाहिए नै छैन। बालनजीकै 190 तोला सुन रहेछ, सुधार किन चाहियो? निजी हिसाबले उहाँहरू एकदम चाहिँ सुविधा सम्पन्न अथवा चाहिँ सम्पन्न भएर सरकार गएको देखिन्छ। कुनै घटनाक्रममा पनि न त्याग, तपस्या, समर्पण, ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक योगदान कहीँ नदेखेको र अब आउने दिनमा पनि उहाँहरूले योगदान गर्ने छाँटकाँट यो 2 महिना, करिब 2 महिनामा देखिएको छैन। यस अर्थमा हामीले खबरदारी गर्छौँ, सचेततापूर्वक भन्छौँ कि आम जनताले पनि जसले मत दिनुभयो तपाईँहरूले खबरदारी गर्ने हो। फेरि यस्तो देखिन्छ कि सबै मत चाहिँ घन्टीलाई गए जस्तो, त्यसो त होइन नि। मत त जनताले हामीलाई पनि दियो, तर केही कम हो, केही कम भयो। र पछिल्लो समय हामीले भनेको छ नेपालका सन्दर्भमा वामपन्थी जनमत अलि निरुत्साहित भयो, वामपन्थी जनमत घट्यो। त्यस कारणले हामीले अब कम्युनिस्ट पार्टी पुनर्गठन गर्ने, पुनर्जागरण, पुनर्निर्माण गर्ने अभियान सुरु गर्दा नेपालमा कम्युनिस्ट पार्टी एउटै बनाएर फेरि जनता राष्ट्रप्रति उत्तरदायी हुने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, समृद्धि र समाजवादको यात्रा तय गर्ने उद्देश्यले हामी अगाडि बढिसकेका छौँ। र फेरि जनता हामीसँग रिसाएको पार्टी छोडेका छैन। मैले अघि नै भने भोट हाल्ने व्यक्ति भेटिँदैन, तर भोट भेटियो ढुवाङमा। ढुवाङमा कसरी भोट पुग्यो त्यो रहस्यको विषय छ, अध्ययन अनुसन्धानको विषय पछिसम्म केही परिणाम आउला, सच्चाइ बाहिर आउला। म आफै एउटा चाहिँ निकटतम प्रतिद्वन्द्वी भएर थोरै मतले हार्दा पनि म आफै अचम्मित छु कि नेपालीहरूको चरित्र यति धेरै बदलिने चरित्र त होइन, तर बदलिन पनि सक्छ। अहिले धेरै नबोलौँ होइन, बदलिन पनि सक्छ। अब अध्ययन अनुसन्धान गर्दै जाने क्रममा सच्चाइ पत्ता लाग्छ, आन्तरिक अन्तर्विरोधबाट पत्ता लाग्छ, तर बाह्य अन्तर्विरोधबाट पनि पत्ता लाग्छ। हामीले सामान्य भन्न सक्छौँ कि यो फागुन 21 भनेको भाद्र 23 र 24 को निरन्तरता, फागुन 21 पछि फेरि सरकार सञ्चालन पनि त्यसरी गर्ने, अन्ततः दलीय प्रणाली ध्वस्त गरिदिने, यो व्यवस्थै सिद्ध्याइदिने, संविधानै ध्वस्त गरिदिने, जसरी उहाँले फागुन 24 पछि 25 26 प्रयत्न गर्नुभएको थियो, त्यही प्रक्रियातिर मुलुकलाई लैजान उद्धत छन्। तर जनता र राष्ट्रको हितलाई केन्द्रमा राखेर, राष्ट्रियता, लोकतन्त्र, जनतन्त्र र जनजीविकालाई केन्द्रमा राखेर, यो संविधानको रक्षा र संविधानको अग्रगामी संशोधनलाई केन्द्रमा राखेर हामीले निर्वाह गर्नुपर्ने राजनीतिक भूमिकामा र सामाजिक भूमिका कुनै कमी आउने छैन। सरकार सञ्चालनमा पनि सरकारले गरेका राम्रा कामलाई समर्थन गर्ने, सरकारले गरेका खराब कामहरूलाई चाहिँ के भन्छ संसदबाट, सडकबाट, मिडियाबाट हामीले चाहिँ दृढतापूर्वक प्रतिवाद गर्ने प्रक्रियामा हाम्रो कुनै कमी आउने छैन। र सरकारलाई नजिकबाट हामीले निगरानी सहित नजिकबाट हामी चाहिँ अब सहयोग गर्न पनि तयार छौँ। र सरकारले गरेका सबै खाले व्यथिति र यो चाहिँ गैर लोकतान्त्रिक गतिविधिहरूलाई चाहिँ हामीले प्रतिवाद गर्ने, प्रतिरोध गर्ने सङ्कल्पसहित मैले आफ्नो संक्षिप्त मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
हजुरलाई एउटा क्वेसन थियो, तपाईँले अहिले भर्खर पनि इङ्कित गर्नुभयो नेपालमा कम्युनिस्ट पार्टीहरू अब एकताको बाटोमा छन् भन्नुभयो। अस्ति पनि अध्यक्ष प्रचण्डले अब एमालेसँग छिट्टै एकता गर्दैछौँ भन्नुभएको थियो। तपाईँहरू कहिले एकता गर्नुहुन्छ? एमालेसँग के सम्भव छ? यद्यपि एमालेको नेताज्यू पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि पछि सोधौँला।
यो अहिलेको चाहिँ धन्यवाद यहाँलाई। मुलुकको ऐतिहासिक आवश्यकता वामपन्थी जनमतको केन्द्रीकरण नै देखियो कि वामपन्थी जनमत विभाजित हुँदा, जस्तो मै पनि हामी झन्डै 74 निर्वाचन क्षेत्रमा अहिले पनि हाम्रा चाहिँ कम्युनिस्ट पार्टीका मतहरू जोड्दाखेरि हामी अहिले पनि निर्वाचन जित्ने देखिन्छ आधारहरू। वामपन्थी जनमत विभाजित हुँदा अराजकतावादीहरूको हातमा मुलुक पुग्ने र अझ हामीलाई चाहिएको त योभन्दा राम्रो हो, पुराना पार्टीले राम्रो गरेन भनेर जनताले चाहिँ नयाँलाई मत दिएको देखिन्छ। पुराना पार्टीको भन्दा खराब ढङ्गले शासन गर्ने जुन परिस्थिति सिर्जना भएको छ त्यस कारणले गर्दा अरू थप सङ्कट पैदा नहोस्, वामपन्थी जनमत निरुत्साहित अहिले त मत मात्र दिएको छ तर भोलि पार्टी नै बदल्ने परिस्थिति पैदा नहोस् भनेर सचेततापूर्वक विगतका कमजोरीको समीक्षा गर्ने, प्रतिशोध र पूर्वाग्रहबाट मुक्त भएर कम्युनिस्ट आन्दोलनलाई केन्द्रमा राख्ने र मूलत सर्वहारा श्रमजीवी वर्ग जो अहिले देखियो नि त हो, हाम्रो वर्गमाथिको आक्रमण, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितमाथिको आक्रमण, सुकुम्बासी भूमिहीनहरूमाथिको आक्रमण, हामीले भनेका थियौँ भूमिहीन र सुकुम्बासीहरूलाई चाहिँ लाल पूर्जा दिने न विकल्प व्यवस्थापन गर्ने हो नि त। व्यवस्थापन बिनाको जबरजस्ती उत्पीडन जो गरियो, निर्मम दमन जो गरियो, त्यो के थियो? वर्गीय दृष्टिकोण हो। बालेन सरकार यो हाम्रो वर्गको होइन, बालेन सरकार के छ हाम्रो वर्गलाई हुर्मत लिन बनेको सरकार हो भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यस कारणले गर्दा कम्युनिस्ट पार्टी भनेको श्रमजीवी वर्गको पार्टी हो, मजदुर किसानको पार्टी हो। मजदुर किसानको पार्टी भएपछि मजदुर वर्ग, किसान वर्गकै हक हित गर्ने, उहाँहरूको संरक्षण गर्ने तागत अलग अलगबाट नहुने भइसकेको छन्। अब विभाजित भएर होइन, एक ठाउँमा उभिनुपर्छ, विगतको जस्तो होइन। विगत चाहिँ अब एकदम त्यहाँ अब आफ्नो स्वार्थ केन्द्रित भएर एकता भएको थियो भने अहिले चाहिँ हामीले मूलत मुलुक, जनता र कम्युनिस्ट आन्दोलनलाई केन्द्रमा राखेर एकताको प्रक्रिया अगाडि बढाउनुपर्छ। नेपालमा कम्युनिस्ट पार्टी एउटै हुनुपर्छ। हाम्रो विगतमा पनि कार्यदिशाको सन्दर्भमा एमाले र हाम्रो मत होइन, कार्यशैलीमै, नेतृत्वको कार्यशैलीमै समस्या, सङ्गठनात्मक जो समस्या थियो, कार्यविभाजनमा समस्या थियो, त्यही कारण के हो पार्टी विभाजनको चाहिँ दिशामा पुग्यो। अब विगतको कमजोरीलाई समीक्षा गरेर आगामी दिनमा चाहिँ एकताबद्ध कम्युनिस्ट पार्टी निर्माण प्रक्रियामा हाम्रो चाहिँ सचेत र प्रभावकारी पहल कदमी हुन्छ, जसको नेतृत्व हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले सुरु गरिसक्नुभएको छ। धन्यवाद।
जस्तो नि एउटा प्रश्न, नेपालको इतिहासमा पहिलोपटक सार्वभौम संसदमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिने सवाल होस् या राष्ट्रपतिले, सम्मानित राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्रीले छोडेर हिँडेको विषय बेसी राष्ट्रपतिलाई अपमान गरेको मात्रै छैन, यो सिङ्गो व्यवस्थालाई चुनौती दिएको या व्यवस्थालाई नै अपमान गरेको हो, अटेर गरेको हो भनेर पनि विश्लेषण भइरहेको छ। केही राजनीतिक विश्लेषकहरूले त्यसरी पनि गरिरहेका छन्। तपाईँहरूले यो व्यवस्थाको असली हिमायती, विशेष गरी तत्कालीन माओवादी, तपाईँहरूले गरेको विद्रोहको जगमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भएको हो। आज त्यो व्यवस्थामाथि विभिन्न तौरबाट प्रहार भइरहँदा तपाईँहरूको मौनता यो सङ्ख्यात्मक हिसाबले तपाईँ एकदमै कमजोर भएकाले मौन हुनुभयो हो कि या यो तपाईँहरूले पनि साँच्चीकै बालेन शाहले वर्ग हाम्रो वर्गलाई चिनेनन् भने जस्तो तपाईँहरू पनि भुल्नु भएको हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र त तत्कालीन माओवादीका लागि आफ्नो सन्तान जस्तै हो भन्नुभएको थियो प्रचण्डले सङ्घीय संसदमै, होइन?
हो,
कसरी हेरिराख्नु भएको छ तपाईँहरूले?
स्वभावले हाम्रो पार्टी सत्य र न्यायको पक्षमा उभिँदै यहाँसम्म आएको पार्टी। हामी सङ्ख्यालाई विश्वास गरेन। सुरुमा हामी बन्दुकै उठाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्ति हुने निरन्तरपूर्वक लडाइँ लडेर आएको र मूलत यो संविधान र चाहिँ यो गणतन्त्र प्राप्ति हुन्थ्यो हजारौँले बलिदान गरेर ल्याएको व्यवस्था हो। सङ्ख्या त अस्थायी हुन्छ तर सत्य चाहिँ सापेक्षिक थायी हुन्छ हो। संसदमा पनि सङ्ख्या भन्दा पनि सत्य के हो त भन्दा अहिले सङ्ख्याको जगमा त सरकार बन्छ, तर सत्यको जगमा उभिएर सरकार सञ्चालन हुनुपर्छ। गएको यो बिचमा प्रधानमन्त्रीज्यूको जो मैले देखेँ होइन, मैले तपाईँले जहाँ जे कुरा राख्नुभयो, प्रधानमन्त्रीजीले बालेनजीले म प्रधानमन्त्री छु भन्ने नै बिर्सिनु भएको छ।
तर तपाईँहरूका उपलब्धिलाई धाराशायी बनाउने देखियो।
हिजो ठमेलका गल्लीहरूमा हिँड्दा जे गर्नुहुन्थ्यो हो, ठमेलका गल्लीबाट महानगरको मेयर हुँदा जे गर्नुभयो, अहिले प्रधानमन्त्री हुँदा त्यही गरिराख्नु भएको छ। त्यस कारण उहाँ गैर जिम्मेवार हुनुभयो हो। उहाँले नैतिक दायित्व, कानुनी दायित्व मात्र होइन, नैतिक दायित्व पनि वहन गर्नुभएको छैन। त्यस कारण हामीले त व्यवस्थित ढङ्गले खबरदारी गरेका छौँ। संसद
तिनवटै अङ्गमाथि प्रहार भएको छ विभिन्न तौरबाट, तपाईँहरूले हेरिराख्नु भएको छ
हो हेरेका छौँ। हिजोको सम्म आउँदा होइन, कायमकायम प्रधान न्यायाधीशजीको निर्देशन पनि के हो, प्रशासनले चाहिँ अब हो सर्वोच्च प्रशासनलाई अस्वीकार गरौँ।
हो।
तर सर्वोच्च प्रशासन त मूलत के हुन्छ, प्रधान न्यायाधीशकै नेतृत्वमा रहन्छ। भोलि अर्को आउला अर्को, त्यो त संस्था हो, संरचना हो। न्यायिक निकायलाई जबरजस्ती विवादमा ल्याएर त्यो न्यायपालिकालाई कमजोर बनाउने, अन्ततः मुलुकलाई सैनिक शासनतिर लैजाने हो। जसरी चाहिँ फागुन के अरे भाद्र 26 ताका राति 12 बजे तपाईँले सुन्नुभएको थियो होला, सेनाका बङ्कर ल्याएर अब ज्ञानेन्द्र आउँदैछ नारायणटी सरसफाइ गरेर अब चाहिँ प्रधानमन्त्री फलानु अब राजा घोषणा गर्ने भनेर जो तयारी गरिएको थियो, विभिन्न
आंशिकको सुशीला कार्कीलाई ज्ञानेन्द्रबाट समेत खुवाउने,
कूटनैतिक ढङ्गले चाहिँ अन्तर्राष्ट्रिय छिमेकी मित्र राष्ट्रहरू राष्ट्रिय लेभलमा हामी स्वयं चाहिँ सबै पहल कदमीबाट यहाँ आइरहेको छ र उनीहरूको के सोच छ भन्दैन, यसलाई कसरी बदनाम गर्ने, न्यायपालिका व्यवस्थापिकालाई बदनाम गर्ने र कार्यपालिकालाई लगाएर निरङ्कुश स्वेच्छाचारी बनाउने र अन्ततः निर्दलीयतातिर लैजाने प्रक्रियातिर देशी विदेशी प्रतिक्रिया लागेका छन्।
तपाईँहरूले त्यो सङ्कट
विदेशी स्वार्थ पनि छ, साम्राज्यवादी स्वार्थ पनि यहाँ अभिप्रेरित छ।
जस्तो भाद्र 27 गतेको सङ्कट अहिले कायम छ वा टरिसक्यो के भन्नु प्रश्न त्यहाँ हो क्या?
होइन, होइन हो भाद्र होइन, भाद्र 27 मैले भने भाद्र 26 र 27 गते पुरा नभएको चाहना होइन, साम्राज्यवादीहरू फेरि त्यो अवसरको खोजीमा छन्।
सङ्कट टरिसक्यो कि या कायमै छ?
व्यवस्थापिका र न्यायपालिका बदनाम गर्ने होइन, अनि जनतालाई नै एकदम घृणा पैदा गरिदिने, यसो गर्दा नि भएन, त्यसो गर्दा नि भएन, त्यसो भए निर्दलीयतातिर जाउँ भन यो व्यवस्थालाई सिद्ध्याउने जो उहाँहरूको चाहिँ एउटा प्रपञ्च छ, षड्यन्त्र छ, त्यसमा के देखिनु भएको छ भने बाहिर हेर्दाखेरि बालेन हुन्छ, हामी बालेन मात्र होइन, बालेन त बुख्याचा हो, बालेनलाई सञ्चालन गर्ने अरू कोही छ र हामीले आम जनतालाई भन्नु पर्यो यो जनताको व्यवस्था हो, जनता बलशाली भएको व्यवस्था हो, सारो सत्ता सम्पन्न जनता छ, संविधानमा सबभन्दा बलियो कोही छ भने जनता छ। त्यस कारण जनताले आफ्नै शासन सत्ता रक्षा गर्नु पर्यो र आफ्नै हातले आफ्नै शासन सत्ता सिद्ध्याउनु भएन भनेर हामीले आम जनतालाई विश्वासमा लिने, फेरि जनताकै बिचमा गएर यो व्यवस्थाको रक्षा गर्ने दायित्व हाम्रो हुन्छ। त्यो प्रक्रियातिर हामीले आइसकेका छौँ।
जस्तो तपाईँको भनाइको सार चाहिँ समग्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि चुनौती खडा भएको छ होइन?
चुनौती, गम्भीर चुनौती खडा भएको छ, चुनौती मात्र छैन होइन।
गम्भीर चुनौती खडा, यसको प्रतिवाद गर्न सक्नुहुन्छ कि हुँदैन?
यसको प्रतिवाद हिजो पनि हामीले गरेका थियौँ र यसको प्रतिवाद होइन, जनतालाई विश्वास होइन, जनतालाई विश्वासमा लिएर, किन जनता नै हो सबथोक, जनता बलशाली, जनता इतिहासका निर्माता हुन् हो।
रक्षा गर्न सक्नुहुन्छ कि हुन्न? प्रतिवाद त एउटा विषय भयो।
अहिले रासोपालाई 182 सिट पनि जनताले दिया हुन् हो, हिजो कसैलाई दिएको थिए, हामीलाई दिएको थियो, अरूलाई दिएको थिए। त्यस कारणले गर्दा हामीले के भन्छ, जनता बलशाली छन्, जनतालाई मैले अघि नै भने जनता भ्रमित हुँदा कहिलेकाहीँ गलत निर्णय लिन्छन्, जनता महान छन्, इतिहासका निर्माता हुन्, तर कहिलेकाहीँ जनता भ्रमित भयो भने गलत निर्णय लिन्छन्। पछिल्लो समय अल्गोरिदमको चाहिँ दुरुपयोग गरेर होइन, म्यानिपुलेसन गरेर त्यसपछि अरू धेरै खालका चाहिँ अब प्रपञ्च मार्फत जो परिणाम प्राप्त भएको छ त्यो परिणामको दुरुपयोग नहुने गरी नै अहिलेको संसदीय सङ्ख्यात्मक परिणामलाई दुरुपयोग हुन नदिने गर्ने जनताको घेरा बलियो बनाउने र जनतालाई नै विश्वास लिएर हामी के गर्छौँ, यो व्यवस्था रक्षा गर्छौँ। रक्षा गर्ने सामर्थ्य फेरि हामीले राख्छौँ।
अन्तमा नेपालको वामपन्थी आन्दोलन टुटफुट र विभाजनको श्रृङ्खला हुँदै आइपुगेको छ होइन? त्यसको एउटा पाटो तपाईँहरू पनि हो, मिल्ने र छुट्टिनेमा तत्कालीन माओवादी तपाईँको पार्टी अध्यक्ष। अब नेपालका कम्युनिस्टहरू विगतका कमजोरीहरू सच्याएर या एउटै भएर एउटै ठाउँमा उभिएर एउटै मुद्दा बोकेर अगाडि जान्छौँ भनेर जनतालाई विश्वास दिलाउने आधारहरू के के हुन्? ग्यारेन्टी लिन सक्नुहुन्छ कि हुँदैन? फेरि 74 साल नदोहोरिएला भनेर भन्न कसरी सकिन्छ?
धेरैपल्ट फुट्ने जुट्ने भएको छ नि त तपाईँहरू आफैभित्र। अझ कम्युनिस्ट एकता त अलिक टाढाको कुरा भएन र?
विश्व कम्युनिस्ट आन्दोलनको वैधानिक प्रक्रिया रक्षात्मक छ होइन। भले चीन, भियतनाम, कोरिया लगायत देशमा अझै पनि कम्युनिस्टहरूको सत्ता छ, तर निर्वाचन प्रक्रिया मार्फत भन्दा पनि हो होइन, मैले भने वैधानिक प्रक्रियाबाट विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा भएको हामीले अनुभूति गरेका छौँ।
तर लाजमर्दो नेपालमा मात्रै भयो क्या होइन।
नेपालमा सबभन्दा कमजोर अवस्था अहिले हो। अब कमजोरी हुने दिन, कमजोर बन्ने दिन सकिए, कमजोरी गर्ने दिन पनि सकिए, कि सच्चिने कि सकिने। कम्युनिस्ट आन्दोलनमा एउटै काम, कि सच्चिनु पर्यो कि सकिनु पर्यो। त्यस कारणले गर्दा कमजोर हुने दिन पनि सकिए, कमजोरी गर्ने ठाउँ पनि सकियो। अब यहीँबाट हामी के गर्छौँ, अब बलियो बन्ने प्रक्रिया सुरु गर्छौँ। यहाँले भने जस्तै एकताबद्ध कम्युनिस्ट पार्टी निर्माण नै अहिलेको आवश्यकता हो र एकताबद्ध कम्युनिस्ट पार्टी र एकताबद्ध कम्युनिस्ट पार्टीको नेतृत्वमा राष्ट्रियता, जनतन्त्र, जनजीविकाको रक्षा गर्दै राष्ट्रिय स्वाधीनता रक्षा गर्ने, समृद्ध समाजवादी यात्रा तय गर्ने विषयमा कुनै कमी हुँदैन। र यो विगतका कमजोरी अब दोहोऱ्याउन नेतृत्वलाई पनि हामीले दिँदैनौँ। हामीले सकारात्मक खबरदारी, सकारात्मक हस्तक्षेप अब युवा पुस्ताले गर्छ
अहिले नि सर यो सेनाभित्र छ कि बाहिर छ भनेर दोधारमा छ कि जनता।
भन्नुपर्छ। सुकुम्बासीको बस्तीमा चाहिँ डोजर आतङ्क मचाउनुभन्दा एक हप्ता अगाडिदेखि सिभिलमा को गएको थिए, कसले धम्क्याएको थिए, घर छोड्ने भए छोड नत्र गोली चलाउँछु, कसले गरेको थियो? सिंहदरबार जल्दा हेरिराख्ने, आफ्नै परमाधिपति राष्ट्रपतिको शीतल निवास जल्दा हेरिराख्ने नेपाली सेनाले, तर यो सुकुम्बासीकै बस्ती हटाउन किन निस्क्या होला? जनताले प्रश्न गरेको छ, मैले गरे होइन। जनताले प्रश्न गर्ने ठाउँ नेपाली सेनाले दिएको छ। यो दुःखदो दिनु नहुने थियो, दिएको छ। त्यस कारण सेना बाहिर छ भन्न सकिन्छ। किन सकिन्छ भनेदेखि सेना सडकमै छ। हामीले साना चाहिँ अब आन्दोलन, सुकुम्बासीको आन्दोलनमा नियन्त्रण गर्न सेना किन निस्किया? सडकमा पनि निस्किया छ, बस्ती उजाड गर्न पनि सेना निस्किया छ। त्यो निस्किनु हुँदैन थियो, सेनालाई विवादी बनाउनु हुँदैन होइन। नेपाली सेना चाहिँ राष्ट्रको सेना हो, राष्ट्रको सुरक्षार्थ खटिनुपर्छ, सीमामा खटिनुपर्छ, समस्या विपदमा खटिनुपर्ने, विपद र सङ्कटमा खटिनुपर्ने सेना आफ्नै मुलुकका जनतालाई बेघरबार बनाउन, आफ्नै मुलुकका जनतालाई अपराधीकरण गरेर चाहिँ अपराधी करार गरेर त्यो पनि होल्डिङ सेन्टरमा राख्न र पुलका मुनि बस्न बाध्य बनाउने प्रक्रियामा सरकारको गलत निर्णयमा चाहिँ सेना मोछिनु हुँदैन थियो। मलाई विश्वास छ सेनाले, नेपाली सेनाले समीक्षा गर्छ, आगामी दिनमा यी कमजोरी दोहोऱ्याउँदैन।
जस्तो अमेरिका र चिनको जो डायलग भयो नि, त्यसको सन्देश ताइवानले बुझिसक्यो, नेपालले कसरी बुझ्ने?
मैले संक्षिप्तमा अघि पनि भने कि यो प्रारम्भिक चाहिँ उहाँहरूको भेटघाट हो, यो व्यापारिक सहमति हुन्छ हुँदैन, किनकि अब घिउ बेचुवा र तरवार बेचुवाको जस्तो उहाँहरूको चाहिँ सम्बन्ध हो। दुइटैले आफ्नो नेसनल इन्ट्रेस्ट, राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर मूलत सन् 2045सम्म चीन पनि विश्व महाशक्ति राष्ट्र बन्ने दौडमा छ, घरिघरि बन्ने सुनिश्चित देखिन्छ। अमेरिका त्यो सङ्कट टार्न विश्व महाशक्ति राष्ट्र आर्थिक हिसाबले अब चाहिँ चीनलाई होइन आफै टिकिराख्न निम्ति चीनसँग बरु सम्बन्ध विस्तार गर्ने, अन्तर्विरोध पैदा गर्दाखेरि चाहिँ अब चीनसँग लड्न सकिन्न भन्ने अमेरिकन बुझाइ देखिन्छ। अर्थतन्त्र दृष्टिकोणबाट हेर्दाखेरि, आर्थिक दृष्टिकोणबाट हेर्दा, सामरिक दृष्टिकोणबाट हेर्दा पनि, व्यापारिक दृष्टिकोणबाट हेर्दा पनि। त्यस कारणले गर्दा उनीहरूको सम्बन्ध भनेको राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर हामीलाई डर के छ भन्दा अमेरिका र चीनको सम्बन्ध सुदृढ हुने बित्तिकै, चीन र भारत बिचको सम्बन्ध सुदृढ हुने बित्तिकै के भयो, हाम्रो लिपुलेख त चाहिँ वैधानिक तरिकाबाट उनीहरूले दुरुपयोग गर्ने परिस्थिति पैदा भयो र नेपाललाई हेर्ने दृष्टिकोणबाट अब चीनको भारत हुँदै आउने जो परिस्थिति पैदा भएको छ अहिले पछिल्लो समय, हामीले भने नसुन्ने अब भारतसँग सोध्नु भन्ने जुन परिस्थिति पैदा भएको छ, त्यस कारण यी महाशक्ति राष्ट्रहरू बिचको चाहिँ सुदृढ सम्बन्धलाई हामीले ठिक ढङ्गले बुझ्न सकिएन र कूटनीतिक ढङ्गले चाहिँ अलग अलग ढङ्गले पहल गर्न सकिएन भने हामीलाई आर्थिक हिसाबले पनि व्यापारिक हिसाबले पनि अझ बढी घाटा बेहोर्नुपर्छ भन्ने लाग्छ। तर यसको प्रारम्भिक छलफलमै होइन उहाँहरू निष्कर्षमा पुग्नु भएको छैन, सहमति पुग्नु भएको छैन। कमसेकम एउटा उहाँहरूको अब न्यारो डाउन भनौँ न, उहाँहरूको दूरी घट्या जो देखिन्छ, अमेरिका र चीनको बिचको दूरी घटिरहेको छ, हामीलाई त राम्रो छ होइन। हामीलाई राम्रो किन अर्थ छ भने अब विदेश छिमेकी मित्र राष्ट्रहरू र त्यो चाहिँ अमेरिका चीन बिच अन्तर्विरोध हुने बित्तिकै हामीलाई त्यसको प्रभाव पर्छ। त्यसैको प्रभाव कारणले अमेरिकी सेना नेपालमा राख्नुपर्ने, सैन्य अखडा खडा गर्ने, ब्यारिकीकरणकै निम्ति चाहिँ यति ठुलो हस्तक्षेप भएको भनेर हाम्रो बुझाइ छ। हो, सम्बन्ध सुदृढ भयो भने त जबरजस्ती यहाँ आएर चाहिँ अब जो सैन्य हस्तक्षेप गर्ने परिस्थिति बन्दैन। त्यस कारणले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध असंलग्न परराष्ट्र नीतिलाई केन्द्रमा राखेर, पञ्चशीलको सिद्धान्तलाई केन्द्रमा राखेर नेपालको तर्फबाट के गर्नुपर्छ भने कूटनीतिक पहल गर्नुपर्ने हुन्छ, अलग अलग डिलिङ गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
अब जस्तो अघि तपाईँले भन्नुभयो होइन, भोट दिने जनताले नै आफूलाई अत्याचार पर्यो भने त्यसको प्रतिकार गर्नुपर्छ भन्ने तपाईँको बुझाइ थियो।
हो,
अब राजनीतिक पार्टीहरू तपाईँ प्रतिपक्षमा हुनुहुन्छ होइन, प्रतिपक्ष भन्ने सरकारै मानिन्छ, समर्थन गरेको सरकारको काम कारबाहीलाई?
हामीले सरकारको काम कारबाहीलाई संसदबाट राम्रा कामको हामीले समर्थन गर्ने, अब गलत कामको विरोध गर्ने भने राम्रा काम गरेकै छैन। राम्रा काम नगरेपछि त खबरदारी संसदबाट गरिरहेका छौँ, होइन, आफ्नो भोलुममा गरेका छौँ। भले राष्ट्रिय सभामा हामी बहुमतमा छौँ, बहुमत भन्दा चाहिँ अब सत्तापक्ष शून्य छ। राष्ट्रिय सभामा हामी 100% बहुमतमा हुँदाहुँदै पनि हामीले के गरेका छौँ भने कमसेकम सिक्नुहोस् न, प्रतिनिधि सभाबाट सिक्नु, राष्ट्रिय सभाबाट प्रतिनिधि सभाले सिक्नु पर्यो भनेर सरकारको नीति तथा कार्यक्रम पास गर्ने प्रक्रियामा के गरेको हामीले कूटनीतिक ढङ्गले एउटा जवाफ दिएको। तपाईँहरूले त्यो बहुमतको त्यो दुई तिहाई नजिकको अहङ्कार पाल्नु भएन, अहङ्कारले खाने आफैलाई हो, होइन, अहङ्कारले अरूलाई खाँदैन, त्यस कारण अहङ्कार प्रदर्शन नगर्नुहोस् त। अब राष्ट्रपतिलाई खाए त ठिकै थियो, मुलुकलाई नै खाने भयो अहङ्कारले। बालेनजीको जुन शासकीय अहङ्कार छ, सामन्ती अहङ्कार छ, त्यो अझ निरङ्कुशता छ, त्यसले के देखि सिङ्गो प्रणालीलाई ध्वस्त गरिदिने, होइन, व्यवस्थै ध्वस्त गरिदिने, संविधानलै ध्वस्त गरिदिने, अन्तत कतै मुलुकको अन्त्य बुझाइदिने जो परिस्थिति पैदा भयो। त्यस कारण उहाँहरूलाई पनि सिकाउने, सबक सिकाउने हाम्रो अध्यक्ष प्रचण्डले बोल्दा पनि भन्नुभएको छ, तपाईँहरू अलिक संयमित हुनुहोस्, हो, तपाईँहरू संयमित हुनुहुन्छ। हामी ठुलो हुँदा हामी पनि भुइँ भाँडामा भएको थियौँ हामी, जसले गर्दा यो परिणाम प्राप्त भयो। र कमसेकम विगतबाट, विगतका पार्टीबाट, राजनीतिक पार्टीको नेतृत्व गर्ने प्रक्रियामा कहाँ कहाँ कमजोर भयो सिकेर अगाडि बढाउनुहोस् भनेर हामीले उहाँहरूलाई सिकाउने प्रयत्न पनि गरेका छौँ। हाम्रा अनुभवहरू राम्रा काम गर्ने प्रक्रियामा साथ दिन्थ्यौँ, तर राम्रो काम गर्ने छाँट देखिँदैन। हामीले गर्न सक्ने प्रतिवाद गरेका छौँ। भले यति छोटो समय जनताले अनुभूत गर्नु पर्यो, हामीले कस्तो पार्टीलाई भोट हालेछौँ, कस्ता बन्दुक बोक्नेलाई हालेछौँ, संसद जलाउनेलाई हालेछौँ, होइन, अराजनीतिक पृष्ठभूमिका हालेछौँ, जनताले नै अनुभूत गरोस्, व्यवहारबाटै अनुभूत गरोस् भन्ने हामीलाई लाग्छ।
जनताको आन्दोलन तपाईँको पार्टी समावेश छैन होइन, त्यो रिस अझै राखिराख्नु भएको छ भोट नदिएको?
त्यस्तो छैन। अहिले जनताको आन्दोलनमा आन्दोलनकै उठान गर्ने बेला पनि भएको छैन। 2 महिनाको अन्तरालमा सुकुम्बासीहरूमाथि जो क्रूर दमन भयो, हामी त सडकमै छौँ, प्रतिवाद गरिरहेका छौँ, होइन, यो गलत भयो, गर्नै हुँदैन। भूमिहीन व्यवस्था हामीसँग 12,40,000 जो भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी छन्, अव्यवस्थित बसोबासीलाई राजस्वको दायरामा ल्याउनु पर्यो। यो 7 तले घर भत्काउनु होइन नि, 7 तले घरको मूल्य कति हो त? तपाईँ दर रेट कायम गर्नुहोस्, दर रेट कायम गरेर त्यसलाई के गर्नुपर्छ, कमसेकम राजस्वको दायरामा ल्याउँदा त अरबौँको क्षति, हिजो खरबौँको क्षति जलाएर गर्नुभयो उहाँहरूले, अहिले अरबौँको क्षति डोजर लाएर गर्नुभयो हो। यसको चाहिँ हामी विरुद्धमै छौँ। यो गलत भयो भन्ने विषयमा हामीले प्रष्ट आफ्नो धारणा, त्यो पनि लिखित रूपमा प्रेस विज्ञप्ति जारी गरेर बैठकबाटै, संसदबाट पनि पार्टीले पनि बैठक राखेरै सर्कुलर जारी, परिपत्र जारी गरेको छ। धन्यवाद।
तपाईँहरू एउटा अन्तिम प्रश्न मेरो चाहिँ, जनतासँग जानु भएको छ कि छैन? त्यो नगएको आभास हुन्छ कि?
हामी नियमित जनतामै छौँ। म त भर्खर आएको हो, मैले अघि नै भने कि जनताले पछिल्लो समय अनुभूत गरिसकेका छन् कि जनताले सोचे हामीले गलत गऱ्यौँ हो, जसले गरे फेरि चुपचापै गरे हो। जनताले चुपचाप घन्टी छाप भने मैले भने भोट चाहिँ आयो, भोट कहाँबाट आयो अहिले पनि थाहा छैन। थोरै मतले मैले म हारेँ, तर मलाई हराउने जनताको हो भनेर घर घर जान पनि थाहा पाइँदैन, त्यो अहिले पनि थाहा पाइएको छैन, त्यो चुनाव अगाडि मात्र होइन। त्यस कारण जनताले भित्रदेखि अनुभूति गरेको हाइतेरी हामीले गलतै गरेछौँ भनेर अनुभूति गरेको छ। अब यसको परीक्षा कहाँ हुन्छ त भन्दा फेरि स्थानीय चुनाव हो, हामी त चुनावमै गएर परीक्षा गर्ने हो, जनता रिसायो कि खुसी भयो कि भन्ने कुरा।
सरकारले समीक्षा अहिले गरिहाल्ने समय भइसक्यो र?
सरकारले अब विगतका सरकारले 5 वर्षमा नगर्ने काम उसले 2 महिनै गरिदियो नि त। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, लोकतन्त्रमा जनतालाई विश्वासमा लिएर सरकार सञ्चालन गर्ने हो, जनताको अनुमति लिएर सरकार हामीले अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदै हामीले यहाँ चाहिँ अब सुकुम्बासीहरूलाई व्यवस्थापन घर बनाइयो, 312 चाहिँ कोठाको घर हुँदा त तर सुकुम्बासी जान नमाने चाहिँ हामीले उठाउन सकिएन, तर बालेनजीले त उठाएर पुलमुनि पुर्याइदिनु भयो हो। त्यस कारणले गर्दा लोकतन्त्रमा जनताको अनुमति लिएर सरकार सञ्चालन गर्नुपर्ने, उहाँहरू सिधै चाहिँ जनतामाथि जो क्रूर दमन, अमानवीय होइन, पुरै चाहिँ अब हिटलरी पारामा नाजीवादी फाँसीवादी तरिकाबाट दमन गर्नुभएको छ। त्यस कारण समीक्षा होइन प्रतिवाद गर्ने बेला भयो भन्ने मेरो मान्यता हो। धन्यवाद।